गुड मर्निङ साथीहरू। त बाजेको चप्पल तिम्रो यहाँ परेछ चिया। आऊ आऊ चिया खानु, छिटो चिया खानु। यहाँ पो छ त तिम्रो त चिया। ल अब यसो गर्दा त कुटाइ खान्छ त यसले एकछिन। सक्दैनौ के तिमीले? यहाँ दुध पाक्दैछ। पहिला त्यसो भने खोलिदिनु पर्यो। कता खोलेको भड्डुहरू सबै यता लिएको छ कि बोजूले? कतिको तातो छ? ए ठिक्क रहेछ। अब दाल खेलाएर दाल बसाउनु पर्यो।
सरेर कि के गरेर झर्को पुरानो एकपट्टि हत्त भएर यो मकै लड्छ। मकै चाहिँ लडेपछि फेरि त्यो चिप्लो हुँदो रहेछ, नअडेर
मेरो ढङ्ग हेर्नुहोस् न साथीहरू, सबै गर्नु आउँछ होला, नाङ्लो चलाउन आएन मलाई कहिले पनि।
काइँलाले 17 खेपै लगाइदियो होला हौ हाम्रो।
जिन्दगीको के भर छ र मरिलानु के नै पो छ र।
यहाँ भिडियो भइरहेछ
ए हेलो सबैलाई नि हेलो। अनि के अनि म के भिडियोमा गाउनै हुँदैन नि?
बटुका ल्याउनु त त्यसो भने।
गरिसौ है।
कस्तो खालको गीत हो त्यो? त्यो कहिले किनिरहेको थियो? त्यो कहिले किनिरहेको थियो?
कुन यो पल्टाउनुकै नि टाइम गर्दा लगाउनु भएको छ।
यो अब दाल पकाउँछु साथीहरू। म चाहिँ अब आज चाहिँ थाङ्ग्रा लाउने कि मकैको। म चाहिँ यही खाना सब्जी हेर्नु न, काम गरेको बेला त मिठो पकाएर दिनु पऱ्यो नि त होइन। तर म अलवेज मिठो पकाउँछु। पकाउन चाहिँ आफ्नो तारिफ खुद गर्नुपर्छ, अरू कसैले गरिदिँदैन हो। आलु अन्त सुकुटी बन्छ, आलु चाहिँ फ्राई मात्र गर्ने हो। तिम्रो सम्झनामा हराउँदा कति दिन बिते खै के गर्ने। दाल पाक्दैछ कि मेरो।
साह्रै कम्ती पहिरो कहाँ पुर्यो।
ला त्यसले कहाँ बोक्नु सक्छ त नि अनि त्यत्रो बाल शोषण हुँदैछ यहाँनिर।
पर्स कहाँ छ अरे तपाईँको? पर्स कहाँ छ अरे तपाईँको?
कालो झोला पनि केमा हालेको लाग्यो त्यस्तो झुन्ड्याएकोमा।
कान्छा गर्नु है भन्यो
कति काम गरेको नि एलेक्सले चाहिँ।
होइन आउँदा त थिएन कहाँ पो भन्यो।
आज चाहिँ भात पचायो एलेक्सले पनि। म हेर न काम गरेको। पुरा खुसी लाग्दैछ।
ए ल यो ठुलो ए आऊ, यो त्यो होइन, यो ए त्यो गरुङमा छ नि।
म पैसा हेरी हेर्छु त। मान्छे आयो भने त बचत गर्नु बोजू जाने कि।
जानु मान्छे खान्छु छिटो गरेर राम्रो सबैको यहाँ 100 100 राखिदिनु।
म पनि आउँदैछ, पर्खिनु है।
1000 रुपियाँ त छुरी राखेको थियो, 1000 रुपियाँ।
साथीहरू तपाईँहरूलाई थाहै छ हाम्रोमा चाहिँ महिनै पछि बचतमा आउनुहुन्छ। अनि आज चाहिँ मसँग पैसा छैन नि त, त्यही भएर। के को नम्बर हो? एड्रेसहरू हो कि क्या? अनि बाबुकोमा त पैसा त टन्नै छ जस्तै छ त। 1 2 अब 1-1 हजार त लाउने कुरै छ। त्यही नि बुढाको पैसा पाएपछि त हैन बचतमा त्यस्तै लाउनुपर्छ क्या साथीहरू, दाउ छोप्नुपर्छ यस्तो बेला चाहिँ।
फोकसको
आमामा पासबुकहरू त हाम्रो त पहिला सही सही लाउनेको निकाल्छु ल दिदी। लु यिनीहरू सबैमा चाहिँ सय सय रुपियाँ।
लक्ष्मी माया आङदेङबेको निस्क्यो पहिले 32 माया दिनदिन।
लक्ष्मी यहाँ ल। काम त साह्रो मजाले लाग्दैछ हौ, लाग्नु त अहिले त
ए यो हिजो मिलाएको, यो मिलिराखेको।
त्यो मिलिराखेको होला त्यो त। त्यहाँ 100 रुपियाँ। हेर्नुहोस् न साथीहरू, आज यस्तो ढिलो भयो नि बचतमा, अनि अहिले आएर खाना बनाउँदैछु म चाहिँ। आज चाहिँ हाम्रो घरमा दह्रो काम छ। ओह यस्तो छ काम। त्यसलाई सबै झुसले चिलाउँछ होला हौ भरे। अनि चकचक पनि अलिअलि गरे पो।
धारदेखि चिप्लेर झरेर
के अब किन
मेरो सिराले जाने झारिदियो यो खसाएर के भएको?
ओइ
बोक्नु दिन्न त्यसलाई, यता पर ल्याइदिनुहुन्छ अरे बुवालाई। आलु पहिला पकाउनु पर्छ होला,
सबै यति सबै काट्यो कि यति मात्रै काट्यो कि
भएकै त्यही त्यति होला नि।
निकै पो छुट्टै राखेको छ कि काट्दा मसिनो हुँदा साह्रै बदमास गरे है, आयो है। तेरो मामेसँग आगोले त के बिचरा आएर ठिकै थियो यो।
कहाँ कुटेको फेरि?
कसले भन्नु सल्लाह झर्का।
यस्तो चकचक गर्नेलाई त नि धुवा छ, धुवा यहाँ धुवा। के चाहियो?
आज सुन्तला त सबै पुग्ने ल्याइदियो,
ज बोजूले दिनुहुन्छ।
अघि उकालो दिएको।
के मागेको मागेकै छ मलाई यहाँनिर। कति साह्रो हावा पनि चल्दैछ आज त, धुवा त्यस्तै। ल यो आलु फ्राई, अन्त यहाँ चाहिँ हाम्रो सुकुटी पर्नेछ। सुकुटी सुकुटी। ल साथीहरू, सिकुटी पनि पाक्यो। अब म मेरो छोरालाई माम दिन्छु। साथीहरू, मेरो छोरा चाहिँ खाना खाएर सुत्यो अनि हामीले पनि खाना खाइसकेको छौँ। अब चाहिँ पुरा धन्दाहरू गर्नु बाँकी नै छ कि, यति धेरै थुप्रिराखेको छ, म सबै धन्दा गर्छु, त्यसपछि मात्र अरू काम गर्छु ल। हेर्दै गर्नु होला। के साह्रो। अब झाडु लगाउनु लगाउनु पऱ्यो। यसलाई चाहिँ यसरी लगाउनु पर्छ कि। त्यस्तो बिहान उठेको अनि सुतिहाल्छ नि। ल सरसफाइ भयो। मर्ला है तिमीहरू मकैको झुटाले लागेर तरकारीवाला नि। अनि तल तलकोले नै पुग्छ जस्तो छ त नि। अनि एक कुनौ त माथि झुन्डिराखेको छ त ठाउँमै।
काट्ने नकाटी त केरा छ केरा हत्तु भइसक्यो।
यताको चाहिँ सबै सकेको, दाउरा त टन्नै रहेछ त नि। अनि अझै बोक्ने बेला भयो दाउरा पनि। अब
ए हो र।
यहाँ हेर्नु
मकै लाउनु।
कताको झिक्नु झिक्नु नि। अब मकैहरू पनि फेरि म त बेहोस हुन लागिसक्यो। अनि यो त पहिला काटेर त उ गर्नु होला नि, बोक्रा ताछेर। ला बुनुले बिग्रियो होला त भन्दै थियो, बिग्रेको त छ त। मिठो हुन्छ के त नि यस्तो त, कालो पसेको छ। ए
त्यो भित्र कि बाहिर पनि त्यस्तो?
ऊ तपाईँको चाक देखिँदैछ हौ त्यहाँ उमा मोबाइलमा। यस्तो
यो त ठिकै छ, हुन्छ लगाउनु न,
बिग्रिनु चाहिँ खोजेको होला हौ यो।
ठिकै छ है। त्यही सानो चाहिँ ऊ भएछ नि, यिनीहरू ठिकै छ। अनि दुइटा यस्तो चारवटा बनाएर सानो सानो भएपछि छिटो पाक्छ। यसलाई क्या यस्तो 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 काटेर कम ढिलो पाक्छ नि।
यो डल्लै पनि पाक्दैन नि।
कराईमा बसिदिनु पऱ्यो कि यो त्यो भएर छिटो पाक्छ अरे। धोएर बचाइराख्नु पऱ्यो क्या साथीहरू। सानो कराईमा पनि हुन्छ होला। यसमा पातले छोपिदिनुपर्छ कि, अनि यसको बाफ बाहिर जानु पाउँदैन, एक्सट्रिम मजाले बाफ पुग्छ कि, यसरी गरिदिनुपर्छ। अन्त यसरी यही सफा गर्छु। ए लिएर आएछ त बोलसँग। वाउ वाउ, के खायो? सबै गनाउँदैछ त नि। अनि अझै दुई गोठा बाँकी छ। जुसले सबै जिउ चिलायो। भयो होला हौ अब त। कहाँ त्यो सबै त्यहाँ हालेर चुचुलो हुँदैन, बेसी देखिन्छ। बिहानदेखि त्यही त के हो के हो, कस्तो देखिँदैछ भन्दैछ। यहाँ केले कोटारेछ? ए के को केले लाग्छ हिजो एलेक्सले ठ्वाङ्गै कोको बोतलले बुझिदिएको नि मेरो नाकमा।
गुड स्याबास।
मेरो छेउमा मात्र हेर्नु न, हिजो दुख्दै त थियो, त्यसले नै भयो यति साह्रो। अनि कस्तो नमिठो गरी दुख्दै थियो हिजो त, याद गरिनँ मैले। बिहान पनि ऐना हेरेकै रहेन रहेछ यसको मतलब। कोक छ त भित्र खाना खाने? ए कोक होइन, स्प्राइट। ओठ फुटेर त्यस्तै छ। बुवा बुवा पनि खानु नि अहिले त। त्यो कोक खाने गिलास पो हो त नि। अनि एलेक्सेको बाउले आगो त मरि त गएको रहेछ। अनि के पाक्दो
छोड्यो
यता भन्नु त बकै त
डाँसी छोड्यो, कोक मात्रै खानु पऱ्यो नि।
बुवालाई पनि छाडिदिनु न।
बिहार मिठो भएन।
ल सक्यो। आगो हेर नबल्यो। तरुल त हेर्नु न साथीहरू, सब डढेर त कलरै चेन्ज भएछ। मिठो छ तर। सब कामहरू सकेर म त नुहाइसकेँ, किनकि यति बेसी मकैको झुसले ज्यान चिलाउँछ, जिउ चिलाउँछ हो। अनि अब खाना गर्नु पनि हेर्नु न, एलेक्सले चाहिँ फङ्गै हान्दैन मेरो यहाँ। ल साथीहरू अहिले चाहिँ खाना राखेको कि, अनि अब साग टिप्नु जानु पऱ्यो। म चाहिँ बुढो लुगा धुने हो कि अल्छी लाग्दैछ कि। आमामामामा, अहिले त मैले लुगा उगाउने चोकेलेको अब अघि डढाइदिइहाल्नु भएछ। कहाँ डह्रो थियो नि।
त्यो नयाँ बनाउनु नि।
अब कहिले गाडी आउँछ अरे कि सागको, अनि यो साग पनि डल्लै जान्छ, त्यसपछि त सक्यो। अब एक टिप जान्छ होला।
एक टिप मात्र गयो भने पनि पुगिहाल्छ, 100-200 मुठा भयो भने त। साग त कम्तीमै पकाउनु पर्यो। ला हौ, म त यो पो धुनु पर्यो भन्दै थिएँ त। साग पकाउने साग त यस्तोमा मिठो हुन्छ कि। काटिसक्नु भएको?
लगभग कुखुरा काट्छु।
हौ, त्यहाँलाई के भइसक्यो? मोजा खोल्नु सकेन कि किन कराएको कराएको छ त्यो। ए साग पकाउँदै साथीहरू, हेर्नुहोस् न साथीहरू, मेरो लोकलको मासु पनि रेडी भयो। अनि अब यहाँ चाहिँ फेरि मेरो बुढो महाराज धेराज चाहिँ खासै झोल मन पराउनुहुन्न, त्यही भएर उहाँलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ मासु। झोल पनि अलिअलि त खानुहुन्छ, तर त्यस्तो बेसी मन पराउनुहुन्न कि। यति भए त पुग्छ पनि होला, बाँकी झोल लगाइदिन्छु होला हौ। अहिले फेरि झोल पनि त खाँदा हो लु। अन्त बाँकी चाहिँ यसरी हामी चाहिँ फेरि यस्तोवालामा लोकलको त सुप ओभर दामी हुन्छ नि त। ल साथीहरू, हामी चाहिँ भात खाएर आयौँ, अब सुत्ने। यस्तो जिन्दगी चाहिँ के भन्न चाहनुहुन्छ त अब? आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। हेर्ने सबै नङ त्यस्तै भएछ।